राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा प्रहरी हिरासतमा छन्। अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रास्वपा सभापति रविले न्यायाधीश समक्ष आफूमाथि राजनीतिक प्रतिशोध साधिएको भनिरहेका छन् भने बाहिर बसेरै मुद्दा लड्न दिन आग्रह गरिरहेका छन्। तर अदालतले अनुसन्धानका लागि धमाधम म्याद थप गरिरहेको छ। यस्तोमा रवि विरुद्ध कास्की प्रहरीले मंगलबार मात्रै 4 दिनको म्याद थप गरेको छ। रविले इजलासमा आफूलाई बाहिर राख्दा के प्रमाण नष्ट गर्थे र श्रीमान भन्दै प्रश्न गरेको बताइन्छ भने न्यायाधीशले मुस्काउँदै अनुभव हुन्छ भन्दै म्याद थप गरेको स्थिति छ। यस्तोमा प्रहरीले रवि विरुद्ध विभिन्न 3 अभियोगमा मुद्दा दर्ता गर्न सरकारी वकिलको कार्यालयमा राय पेश गरेको छ भने सरकारी वकिलको कार्यालयले अध्ययनको क्रममा रहेको बताएको छ। आरोपमा के के छन्? रवि विरुद्ध प्रहरीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण आरोपमा मुद्दा दर्ता गराउन राय पेश गरेको छ। रविले गोर्खा मिडिया प्रणालीमा रहँदा विभिन्न सहकारीबाट आएको रकम प्रयोग गर्न चेक काटेको जिकिर लिएको छ भने सहकारीको ऋण तिर्न समेत उनले चेक काटेको पाइएको छ। यस्तै सम्पत्ति शुद्धिकरणमा पनि उनको खातामा अस्वाभाविक कारोबार भएको प्रहरीको जिकिर छ। तर यसमा रवि पत्नी निकिता पौडेल लामिछानेको खातामा भएको कारोबारको विषयलाई समेत समेटिएको छ भने उनको खातामा आएको रकमको स्रोत खुल्न नसकेको र खर्चको स्रोत समेत खुल्न नसक्ने भनिएको छ। यसरी नै सहकारी ठगीमा धेरैजना मिलेर अपराध गरेको भन्ने जिकिरसहित संगठित अपराधको मुद्दा दायर गर्ने गरी राय पेश गरेको छ। सम्पत्ति शुद्धिकरणमा रवि र निकिताको बैंक खातामा अस्वाभाविक कारोबार भएको प्रहरीको दावी छ। रवि दम्पतिका नाममा सञ्चालनमा रहेका 17वटा ब्याङ्क खाताबाट सन् 2016 यता झण्डै 29 करोडको कारोबार भएको बताइएको छ। तर निकिताले यो विषयलाई भने निराधार भनेकी छन्। सामाजिक सञ्जालबाटै खातामा भएको कारोबारको रकमबारे निकिताले प्रतिवाद गर्दै सत्य तथ्य बाहिर गएर समाचार बनाउने गरेको आरोप लगाएकी छन्। राजकोट अस्पताल पनि तानियो। रविले आफ्नो नामबाट फाउन्डेसन बनाएर सर्वसाधारण, स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारबाट समेत रकम लिएर बनाएको राजकोट अस्पतालमा समेत आर्थिक अनियमितता भएको आरोप लगाइएको छ। राजकोट अस्पताल निर्माण गर्दा रवि र निकिताको ब्याङ्क खातामा अस्वाभाविक र गैरकानूनी रकम ट्रान्सफर भएको आरोपपछि राजकोट अस्पतालमा जोडिएका रास्वपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले रवि, निकिता आफू र दीपक बोहरा लगायतमाथि अनुसन्धानको माग गरेका छन्। ढकालले अनियमितता आफूबाट नभएको दावी गर्दै रविमाथि शंका रहेको भने उल्लेख गरेका छन्। नेतृत्वको सवालमा रास्वपा। रवि लामिछाने विरुद्ध गम्भीर प्रकृतिका अपराध आरोपमा अनुसन्धान चलिरहँदा पनि रास्वपाले कार्यवाहक सभापति नै पाउन सकेको छैन। रास्वपामा निकिताले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न थालेको हल्लासँगै रास्वपाका नेताहरू पछिल्लो समय आन्दोलनको नामै सुन्न नचाहने स्थितिमा पुगेका छन्। अदालत विरुद्ध आन्दोलन गरेको भन्ने सन्देश गएपछि हच्किएका नेताहरूले अब रवि विरुद्धको थुन्चेको बहस कुर्ने तयारी गरिरहेका छन्। तर रास्वपाभित्र तीव्र ध्रुवीकरण भइरहेको बताइन्छ। दुई फ्याक्ट बनेपछि रास्वपाको आन्तरिक राजनीति पनि पेचिलो बन्ने देखिन्छ भने रवि पूर्वपक्षका लागि थुनामा गएमा अर्को संकट आइलाग्नेछ। यता बाहिरै बसेर मुद्दा लड्ने स्थिति बनेमा पनि मुद्दा चलिरहेकाले रास्वपालाई राजनीतिक बाटो तय गर्न कठिन हुनेछ। यस्तो स्थितिका कारण पनि नेतृत्वको सवाल रास्वपामा जबरजस्त बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।